सामाजिक सञ्जाल मार्फत ट्रम्पलाई बालेनको जवाफ, भन्छन् अमेरिका अल्छीहरूको देश हो। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइँदै। भक्तपुरमा बसमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, दुईजना घाइते, घाइतेको उपचार हुँदै। एमाले विभाजन जायज हो, एकीकृत समाजवादी बनाएकोमा गौरवबोध भएको माधव नेपालको भनाई। एप्पलको आइफोन 16 सार्वजनिक, आइफोन एएसई मोडल भन्दा 12 घण्टा बढी ब्याट्री टिक्ने कम्पनीको दावी। माओवादी केन्द्रले आज पत्रकार सम्मेलन गर्दै ह्याकरको निशानामा सरकारी पोर्टल, जोखिममा भने डिजिटल सम्पत्ति। सिन्धुलीमा कार र मोटरसाइकल ठोकिँदा एकजना गम्भीर घाइते। धितो पत्र बोर्डद्वारा वित्तीय कारवाही सम्बन्धी मार्गदर्शन जारी। एकीकृत समाजवादीको 13 बुँदे आचार संहिता सहित महिलामाथि एकनिष्ठताको व्यवहार हुनुपर्ने माग। अपमानबाट जोगिन आफ्नो देश आफै बनाउनु पर्ने शंकर पोखरेलको भनाई। तनहु पोखरा सडक खण्ड एक महिनासम्म आंशिक बन्द हुने। गाडीका चालकलाई रोक्दा र गाडी चलाउँदा कडाइको साथ आफ्नो लेन अनुसार कायम राख्न सडक आयोजनाको अनुरोध। भेप तस्करीमा मुस्ताङ भन्सारका कार्यालय सहयोगी सहित दुईजना विरुद्ध 4.5 करोडको मुद्दा। 7 महिनामा 4.75 अर्ब रुपैयाँको विद्युतीय गाडी आयात। माघ महिनामा मात्रै 478 आगो लागेका घटनामा 22 जनाको मृत्यु, 87 जना भने घाइते। युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई खनिज सम्झौताको लागि वार्तामा फर्किन अमेरिकाको आग्रह। नेपालमा अन्डाको मूल्य 30 देखि 35 रुपैयाँको दरले घट्यो र केही ठाउँमा वर्षा र हिमपात। केही समयपछि मौसममा सुधार हुने, किसान भने हर्षित। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाको जस्तै आज पनि हामी तपाईहरूमाझ देश तथा विदेशका महत्वपूर्ण खबरको साथमा उपस्थित भइसकेका छौँ। समाचारलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सामाजिक सञ्जाल मार्फत जवाब फर्काउनु भएको छ। नेपाललाई दिएको अनुदानबारे ट्रम्पले दिएको प्रतिक्रियालाई लक्षित गर्दै उहाँले अमेरिकी नागरिक अल्छी भएको टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जालमा ट्रम्पलाई मेन्सन गर्दै उहाँले लेख्नु भएको छ, हामीलाई हाम्रो देश तपाईँको भन्दा राम्रो छ भनेर महसुस गराउनु भएकोमा धन्यवाद। हाम्रा मानिसहरू हाम्रो देश छाडेर जाँदैछन्, त्यसैले हामी गरिब छौँ। तपाईँका मानिसहरूले तपाईँको देश बनाउन सक्दैनन्। तपाईँ अल्छी मानिसहरू, यसको लागि बाँकी संसार चाहिन्छ, त्यसैले तपाईँ गरिब हुनुहुन्छ। मेयर शाहले अमेरिकाको डिभी लटरीलाई लालसापूर्ण दासत्वको संज्ञा दिँदै ट्रम्पलाई डिभीको दासत्व बन्द गर्न पनि सुझाव दिनुभएको छ। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस नेपालमा पनि भाषिक जागरुकता, सांस्कृतिक विविधता र बहुभाषावाद प्रबन्धन सम्बन्धी विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। राष्ट्रिय मातृभाषा दिवस मनाउने गरेको प्रस्तावलाई संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले अनुमोदन गरेसँगै यो दिवस विश्वका विभिन्न देशमा मनाउन थालेको हो। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2002मा यो दिवसको घोषणा गरेको हो। आज भाषाहरूले विकास, सांस्कृतिक विविधता र अन्तर सांस्कृतिक संवाद सुनिश्चित गर्ने परिवेशमा रहेको युनेस्को प्रधान कार्यालयमा प्राविधिक संवाद, उच्चस्तरीय छलफल सत्र र सांस्कृतिक प्रदर्शन लगायत विविध कार्यक्रम आयोजना गरी अन्तर्राष्ट्रिय मातृभाषा दिवस रजत जयन्ती समारोहमा मनाइँदैछ। भक्तपुरको सूर्यविनायक नगरपालिका 9 नलिनचोकमा बसमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। गैराती करिब 8 बजेतिर जगातीबाट साँगातर्फ जाँदै गरेको बा 3 ख 7440 नम्बरको बसमा विपरीत दिशाबाट आउँदै गरेको बा 44 प 7342 नम्बरको मोटरसाइकल ठोकिएको थियो। त्यसपछि जगातीबाट साँगातर्फै जाँदै गरेको बागमती प्रदेश 02055 प 2599 नम्बरको मोटरसाइकललाई समेत ठक्कर दिँदा 3 जना घाइते भएका थिए। तीमध्ये बा 44 प 7342 नम्बरको मोटरसाइकलमा सवार रामेछापको सुनापाती गाउँपालिका 4 घर भई हाल भक्तपुरको पाण्डु बजार बस्ने 21 वर्षीय तिम्बा दोर्जे तामाङको मृत्यु भएको हो। इवामुरा अस्पतालमा उपचारको क्रममा गैराती 8:45 बजे उनलाई चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ। उनको निधारमा गम्भीर चोट समेत लागेको थियो।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले नेकपा एमाले फुटाएर आफूले सही र जायज काम गरेको बताएका छन्। ललितपुरको जौलाखेली स्थित स्थानीय विकास प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा आजबाट सुरु भएको पार्टी केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमालेको नाम नलिकनै दक्षिणपन्थी अवसरवादी विरुद्ध विद्रोह गरेका छन्। नेपालको राजनीतिमा क्रान्तिकारी धारको रक्षा गर्न र दक्षिणपन्थ अवसरवादी विरुद्ध विद्रोह गर्यो र त्यो विद्रोह जायज थियो भन्ने कुरा दिनदिनकै घटनाक्रमहरूले पुष्टि गरिरहेको उहाँले बताउनु भएको छ। उहाँले भने नेपालले एमालेसँग विद्रोह गरेर नयाँ पार्टी बनाएकोमा गौरवबोध गर्ने पनि बताएका छन्। हामीले बहुमत न्यायोचित र जायज काम गर्यौं। उनले भने कम्युनिस्ट आन्दोलनको रक्षा गरेर अगाडि बढेर लैजानको लागि आफ्नो क्रान्तिकारी दायित्व पूरा गर्नको लागि एकीकृत समाजवादी गठन गरेकोमा गौरवबोध छौं। अध्यक्ष नेपालले एकीकृत समाजवादीले कुनै पार्टीसँग एकता गर्ने भनेर चलाएको हल्ला निधारमा रहेको जिकिर समेत गरेका छन्। नेकपा माओवादी केन्द्रले आज दिउँसो पत्रकार सम्मेलन गरेको छ। पत्रकार सम्मेलन पार्टीको केन्द्रीय कार्यालय कोटेश्वर पेरिस डाँडामा दिउँसो 3 बजे गरेको थियो। समसामयिक राजनैतिक घटनाक्रमको विषयमा पत्रकार सम्मेलन गर्न लागेको माओवादी केन्द्रले जानकारी समेत दिएको छ। नेपाल सरकारले सेवा दिने खालको पोर्टल र अनलाइन प्रणालीको सञ्चालन गरेको छ। असार 8, 2080मा सरकारी वेबसाइट तथा अनलाइन प्रणालीहरू अवरुद्ध डाउन हुँदा झन्डै एक दर्जन यात्रु आफ्नो गन्तव्यतर्फ जानबाट वञ्चित भएका थिए। अनलाइन सेवा अवरुद्ध हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयको काम कारबाही समेत प्रभावित भएको थियो। पुस 1, 2081मा जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाको वेबसाइट ह्याक भएको थियो। महाशाखाले मौसमी गतिविधिको जानकारी दिने गरेको थियो, तर वेबसाइट ह्याक भएपछि महाशाखाको वेबसाइटबाट सिधै मौसम सम्बन्धी जानकारी लिन नसकिने स्थिति पैदा भएको थियो। पुस 16, 2080मा सर्भरमा समस्या आउँदा देशभरका अधिकांश सरकारी वेबसाइट बन्द भएका थिए। कारण देखाएको अत्याधिक ट्राफिक भएकाले सरकारी वेबसाइटको DNS सर्भरमा समस्या आएको बताएको थियो। तर राष्ट्रिय सूचना प्रविधि केन्द्रले भने वेबसाइटहरूमा कहीँबाट आक्रमण भइरहेको तर कसैलाई थाहा नभएको बताएको छ। सिन्धुलीमा कारले मोटरसाइकललाई ठक्कर दिँदा दुईजना घाइते भएका छन्। घाइते हुनेमा मोटरसाइकल चालक रामेछापको मन्थली नगरपालिका 5 बस्ने 30 वर्षीय सूर्यप्रसाद आचार्य र जितपुर सिमारा उपमहानगरपालिका 4 बस्ने 31 वर्षीय लोकनाथ वाग्ले रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार आधिकारिक प्रहरी निरीक्षक सुनिल प्रसाद चौरसियाका अनुसार घाइते आचार्यको अवस्था भने गम्भीर रहेको छ। उनीहरू दुवैको शुभजीवन अस्पताल खुरकोटमा उपचार भइरहेको प्रहरीले बताएको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र बजारमा सहभागीका लागि लक्षित गरेर वित्तीय कारवाही सम्बन्धी मार्गदर्शन जारी गरेको छ। बोर्डले सम्पत्ति शुद्धिकरण, मिनी लन्ड्रिङ निवारण नियमावली बमोजिम धितोपत्र बजार सहभागीको लागि लक्षित वित्तीय कारवाही सम्बन्धी मार्गदर्शन जारी गरेको हो। मार्गदर्शनमा गृह मन्त्रालयको वेबसाइटमा सार्वजनिक भएको संयुक्त राष्ट्रसंघले प्रतिबन्ध लगाएको सूचीकृत व्यक्ति, समूह वा संगठन कारोबारमा भए नभएको यकिन हुनुपर्छ। यस्तै त्यससँग सम्बद्ध व्यक्ति, समूह वा संगठन धितोपत्र बजार सहभागीले कारोबारको तथ्याङ्कमा भए वा नभएको नियमित रूपमा यकिन हुने अद्यावधिक प्रणाली स्थापना गर्नुपर्ने बताएको छ। तथ्याङ्कमा कुनै सूचीकृत व्यक्ति, समूह, संगठन वा सोसँग सम्बद्ध अन्य कुनै व्यक्ति, समूह वा संगठनको कुनै सम्पत्ति वा कोष आफूसँग रहेको भए तत्काल त्यो सम्पत्ति वा कोष रोका राख्नुपर्ने मार्गदर्शनमा उल्लेख गरेको छ। धितोपत्र बजार सहभागीले आफ्नो कार्य सञ्चालन गर्दा आतंककारी कार्य वा आम विनाशकारी हात हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानी निवारणसँग सम्बन्धित व्यवस्थाहरू पालना गर्नुपर्ने भनेको छ।
नेकपा एकीकृत समाजवादीले पार्टीका नेता कार्यकर्ताको आचरण र व्यवहार पार्टीले अँगालेको क्रान्तिकारी सिद्धान्त अनुरूप बनाउन भन्दै आचार संहिता बनाएको छ। आजदेखि सुरु भएको पार्टी केन्द्रीय समिति बैठकमा अध्यक्ष माधव नेपालले 13 बुँदे आचार संहिता पेश गरेका हुन्। आचार संहितामा कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताको व्यवहार सरल हुनुपर्ने र उनीहरूको जीवनशैली सादा हुनुपर्ने उल्लेख गरेका छन्। यस्तै कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताहरू एक आपसमा र जनतासँग शिष्ट, मर्यादित, सम्मानजनक र समानताको व्यवहार गर्नु हुनुपर्ने पनि आचार संहितामा उल्लेख गरेको छ। यस्तै बोल्दा अश्लील र अपशब्दको प्रयोग गर्नु नहुने, कुनै वर्ग, जाति, समुदाय, लिङ्ग, क्षेत्र, धर्म र संस्कृतिको मर्यादा तथा गरिमामा आँच पुग्ने गरी अभिव्यक्ति दिने या व्यवहार गर्नु नहुने आचार संहितामा उल्लेख गरेको छ। यस्तै कम्युनिस्ट नैतिकताको मूल पक्ष व्यक्तिवादीलाई विस्थापित गर्दै सामूहिकवाद स्थापना गर्नुभएको आचार संहितामा उल्लेख गरेको छ। जसअनुसार यसको अर्को पक्ष निजी स्वार्थको परित्याग गरी सामूहिक हित एवं राष्ट्रियता, देश, जनता र श्रमजीवी वर्गको सेवामा समर्पित हुने उच्च क्रान्तिकारी दृढताको साथ काम गर्नु भएको आचार संहितामा उल्लेख गरेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले गरिबमाथिको अपमानबाट जोगिने हो भने आफ्नो देश आफै बनाउनु पर्ने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रेड भन्दै नेपाललाई दिँदै गरेको अनुदान रकम कटौती गरेको प्रसंगमा महासचिव पोखरेलले सो धारणा राख्नु भएको हो। गत मंगलबार अमेरिकाको फ्लोरिडा स्थित मार-ए-लागोमा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले नेपालीलाई वित्तीय संहिताको लागि दिने $20 मिलियन र जैविक विविधता संरक्षणका लागि दिने $19 मिलियन सहित $49 मिलियन करिब 5 अर्ब 43 करोड रुपैयाँ रोकिएको जानकारी दिनुभएको थियो। त्यो फेड भएकाले रकम रोक्नु परेको अभिव्यक्ति ट्रम्पले दिनुभएको थियो। यसलाई पूर्व मन्त्री समेत रहेका एमाले महासचिव पोखरेलले गरिबमाथिको अपमान भनेर टिप्पणी समेत गरेका छन्। त्यसैले उनले आफ्नो देश नेपाल आफै बनाउने अभियानमा जुटाउन आह्वान पनि गर्नुभएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 4 विमल नगर खण्ड एक महिनासम्म आंशिक रूपमा बन्द हुने भएको छ। बन्दीपुर 4 चुन पहराको सडक निर्माण कामलाई तीव्रता दिन आजदेखि चैत 9 गतेसम्म यातायात व्यवस्था कार्यालय विमल नगरबाट नयाँ पुलसम्म 500 मिटर सडक खण्ड आंशिक रूपमा बन्द गर्न लागेको हो। यो सडक आवश्यक अनुसार समय समयमा 45 मिनटदेखि 1 घण्टासम्मको लागि बन्द गरिने मुगलिन पोखरा सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। आंशिक रूपमा सडक बन्द गरिने अवधिमा साना गाडी तथा मोटरसाइकलले वैकल्पिक मार्ग विमलनगर, मर्स्याङदी पुल, कुमाल गाउँ नयाँ पुलको प्रयोग गर्न सकिने भएको छ। ठूला गाडीको चालकलाई रोक्दा र गाडी चलाउँदा कडाइको साथ आफ्नो लेन अनुशासन कायम राख्न सडक योजनाले अनुरोध समेत गरेको छ। इलेक्ट्रोनिक चुरोट भेप तस्करी गरेको आरोपमा दुईजना विरुद्ध 4.5 करोड रुपैयाँ भन्दा बढीको मुद्दा दायर भएको छ। मुस्ताङ भन्सार कार्यालयका कार्यालय सहयोगी टासी नुर्बु गुरुङ र घ्यासे गुरुङ विरुद्ध राजस्व अनुसन्धान विभागको कार्यालय हरिहर भवनले मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 4,66,012 लाख 86 रुपैयाँ बिगो माग दावी गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर भएको विभागकी प्रवक्ता कृष्ण कुमारी श्रेष्ठले बताउनु भएको छ। निषेधित कसुर गरेको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। यसका साथै बिगोको 100% जरिवाना भेप समेत जफत गर्नुपर्ने र दफा 23(1) ख बमोजिम कैद समेत माग दावी गरेको छ। मुस्ताङको कोरला नाकाबाट नेपाल भित्र्याउने क्रममा घ्याछेलाई प्रहरीले पक्राउ गरेको थियो। भन्सार छलेर भेप छिराउने काममा कार्यालय सहयोगी टासीले घ्याछेलाई सहयोग गरेको आरोप रहेको छ। जसअनुसार टासीलाई मुख्य अभियुक्ति घ्याचेलाई हुने सजायको आधा सजाय माग दावी गरेको छ। यो भेप ढुवानीमा प्रयोग भएको ग 1 ख 6999 नम्बरको गाडी समेत जफतका लागि माग दावी गरेको छ।
चालु आर्थिक वर्षको 7 महिनामा 4.75 अर्ब रुपैयाँको विद्युतीय सवारी इभी आयात भएको छ। साउनदेखि माघसम्म 14 अर्ब 75 करोड रुपैयाँको विद्युतीय गाडी, जीप र भ्यान आयात भएको भन्सार विभागले जानकारी दिएको छ। विभागका अनुसार यस अवधिमा 6256वटा विद्युतीय गाडी आयात भएको हो। यसबाट 9 अर्ब 8 करोड 42 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। नेपालमा विशेष गरी चीन, भारत, अमेरिका, जर्मनी र दक्षिण कोरियाबाट विद्युतीय गाडी आयात हुने गरेको छ। विभागका अनुसार कुल विद्युतीय गाडी आयातको 80% हिस्सा चीनले ओगटेको छ। चीनबाट 11 अर्ब 87 करोड रुपैयाँ बराबरको 4769वटा विद्युतीय गाडी आयात भएको छ। यस्तै 7 महिनामा भारतबाट 2 अर्ब 69 करोड रुपैयाँको 1459वटा, जर्मनीबाट 14 करोड रुपैयाँको 10वटा, अमेरिकाबाट 2 करोड 14 लाख रुपैयाँ भन्दा बढीको 5वटा तथा दक्षिण कोरियाबाट 2 करोड रुपैयाँ भन्दा बढीको 3वटा विद्युतीय गाडी आयात भएको विभागले जानकारी समेत दिएको छ। माघ महिनामा मात्रै मुलुकभर 478वटा आगो लागेका घटना भएका छन्। ती आगो लागेका घटनाबाट 22 जनाको मृत्यु भएको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिनुभएको छ। उनका अनुसार मृत्यु हुनेमा 11 पुरुष, 10 महिला र 1 बालक रहेका छन्। घटनामा 26 पुरुष, 54 महिला, 4 बालक र 3 बालिका गरी 87 जना घाइते भएका छन्। आगो लागेका घटनाबाट 17 परिवार विस्थापित भएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। आगोलागी नियन्त्रणमा 3503 जना प्रहरी परिचालन भएको पनि आचार्यले बताउनु भएको छ। सबैभन्दा बढी कोशी प्रदेशमा आगोलागी 129वटा आगो लागेका घटना भएका छन्। त्यसपछि मध्य प्रदेशमा 89, बागमती प्रदेशमा 42, काठमाडौँ उपत्यकामा 37, गण्डकी प्रदेशमा 49, लुम्बिनी प्रदेशमा 63, कर्णाली प्रदेशमा 32 र सुदूरपश्चिम प्रदेशमा 47 आगो लागेका घटना भएको प्रहरीले जानकारी दिएको छ। प्रहरी प्रवक्ता आचार्यले ती आगो लागेबाट 68वटा घर, 66वटा गोठमा क्षति भएको छ। कुल 247वटा चौपाए क्षति भएको छ। ती आगोलागीबाट 18 करोड 48 लाख भन्दा बढीको आर्थिक क्षति भएको प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको विवरणमा उल्लेख गरेको छ। अमेरिकी अधिकारीहरूले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले महत्त्वपूर्ण खनिज सम्झौताको लागि वार्तामा फर्किनुपर्ने बताएका छन्। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल वाल्टजले युक्रेनको महत्त्वपूर्ण खनिजमा अमेरिकी पहुँचमा सम्झौता गर्न आवश्यक रहेको बताउनु भएको हो। यसअघि जेलेन्स्कीले युक्रेनको खनिज सम्पदाको एक हिस्सा अमेरिकालाई युद्धकालीन सहायताको लागि फिर्ता गर्ने सम्झौता गर्न अमेरिकी आयोजनालाई अस्वीकार गर्नुभएको थियो। बीबीसीका अनुसार अमेरिकाले सम्झौतामा कुनै विशेष सुरक्षा ग्यारेन्टीहरू प्रस्ताव नगरेको युक्रेनको भनाइरहेको छ। नेपालमा अण्डाको मूल्य घटेको छ। नेपाल लेयर्स कुखुरा पालक संघले आजदेखि लागू हुने गरी प्रति क्रेट 30 देखि 35 रुपैयाँको दरले अण्डाको मूल्य घटाएको हो। बजारमा ठूलो, मध्यम र एक्सल गरी 3वटा आकारका अण्डाहरू आउने गरेका छन्। मूल्य घटेसँगै अब मध्यम अण्डा प्रति क्रेट 350, ठूलो अण्डा 370 र एक्सल अण्डा प्रति क्रेट 385 रुपैयाँ पर्ने भएको संघका अध्यक्ष विनोद पोखरेलले जानकारी दिनुभएको छ। यसअघि ठूलो अण्डा 400, मध्यम 385 र एक्सल अण्डा 415 रुपैयाँ रहेको थियो। उत्पादक तथा व्यवसाय बीच अस्वस्थ प्रतिस्पर्धा बढेकाले अहिले मूल्य घटाउनु परेको उहाँको भनाइरहेको छ। र देशका केही ठाउँमा वर्षा र हिमपात भएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै शङ्खसोभामा 15.6 मिलिमिटर पानी परेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका विभिन्न ठाउँमा हल्का वर्षा र हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार आज पनि केही ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको छ। दिउँसोपछि मौसममा सुधार हुने भएको छ। पानी परेको ठाउँमा किसान भने हर्षित रहेका छन्।